प्रदेशका वन मन्त्री, वन तथा पर्यटन मन्त्री लीला गिरीज्यू मञ्चमा। सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन भएको छ। सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानमा उभिएर करतल तालीका साथ सम्माननीय प्रधानमन्त्रीज्यूको स्वागतको लागि हार्दिक अनुरोध गर्दछु।
प्रधानमन्त्री शर्मा ओलीज्यू लगायत हामीसँग हुनुहुन्छ भौतिक पूर्वाधार तथा यातायात मन्त्री माननीय बसन्त कुमार नेम्बाङ, त्यसै गरी लुम्बिनी प्रदेशका मुख्यमन्त्री माननीय पोखरेल लगायतको
होचो भयो, होचो भयो।
यस कार्यक्रमका अध्यक्ष महोदय,
लाइट एक बढाएपछि बढी त हुन्न।
माननीय प्रदेशका मुख्यमन्त्रीज्यू,
मेरो पुरै वानमा छ क्या, वानमा।
माननीय
वान प्लस वान लेखेको छ, वानमा छ।
मन्त्रीज्यूहरू, प्रदेशका पदाधिकारी र मन्त्री साथीहरू,
बढी एक्सपोज भएर हात नमिल्दा हुन्न नि, बढी एक्सपोज त हुन्न नि।
प्रतिनिधि सभा, विघटित प्रतिनिधि सभा या संसदका सदस्यज्यूहरू, प्रदेश सभाका
एकछिन है।
देखा गराएर घटाएर।
सदस्यज्यूहरू, यो पुल निर्माण कार्यमा महत्त्वपूर्ण योगदान पुर्याउने सचिव, डाइरेक्टर लगायतका साथीहरू र यस काममा जग्गादानदेखि लिएर विभिन्न ढङ्गले सहयोग पुर्याउनु हुने स्थानीय साथीहरू, समयमै काम सम्पन्न गर्ने कम्पनीका साथीहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, एउटा महत्त्वपूर्ण काम सम्पन्न भएको छ र आज उद्घाटन भएको छ। पौने किलोमिटरभन्दा बढी लामो पुल, झन्डै झन्डै एक डेढ सय कति किलोमिटरले कम छ एक किलोमिटरमा, त्यति लामो अथवा दोस्रो देशकै लामो पुलको आज उद्घाटन भएको छ। 92 करोड 69 लाख लगभगमा 2 वर्ष 9 महिना 7 दिन लगाएर समयभित्रै तयार गरिएको यो लागतको हिसाबले पनि, समयभित्र निर्माण गरिनाको हिसाबले पनि, यसले पुर्याउने योगदानको हिसाबले पनि यो पुल अत्यन्तै महत्त्वपूर्ण रहेको छ। सिसनिया होइन, सिसनिया, सिसहनिया र गढवा दुईटा पालिकाहरूलाई जोड्ने यो पुल समयमै सम्पन्न भएकोमा म यसमा योगदान गर्ने सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, जसले यसमा योगदान पुर्याउनु भएको छ र खास गरी ठेक्का कम्पनी के वाइबिजेबी के भन्छ, जे के हो, जेबी के भन्छ नि, जेबी, वाइपिजेबी कम्पनीलाई विशेष धन्यवाद भन्न चाहन्छु। मानिसहरूले ठेक्का लिन्छन्, कामको जिम्मा लिन्छन्, भनेका समयमा पुरा गर्दैनन्, लागत बढाइदिन्छन् र समयमा पुरा काम नहुँदा त्यसले पार्ने प्रतिकूल असर त्यत्तिकै बढेको हुन्छ, त्यसले पार्ने घाटा त्यत्तिकै बढेको हुन्छ चौतर्फी रूपमा। त्यसलाई हुन नदिएर समयमा वा समयभन्दा अगावै पुरा गर्ने कम्पनी विशेष धन्यवादको पात्र छ। कम्पनीले आफ्नो यो छवि कायम गर्दै रहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
यहाँ नजिकै अब राजधानी, यसैको उत्तरतिर राजधानी बन्दैछ, प्रदेश राजधानी, प्रदेश केन्द्र, जसका लागि पनि यो पुल अत्यन्त महत्त्वपूर्ण छ। यसभन्दा उत्तरमा अर्को एउटा नमुना कलात्मक सिग्नेचर पुल निर्माण गर्ने मुख्यमन्त्रीको विचार पनि मलाई सुनाउनु भएको छ। त्यो बन्यो भने जमिनको सुरक्षा पनि हुनेछ, राजधानीको सुरक्षा पनि हुनेछ, केन्द्रको सुरक्षा पनि हुनेछ र विकासको एउटा नमुना पनि हुनेछ। यस नदीमा अरू थुप्रै नदीहरू जस्तै यस नदीमा पनि तटबन्ध गर्ने हो भने, उपयुक्त ढङ्गले तटबन्ध गर्ने हो भने पर्याप्त जमिन नदी उकासको रूपमा निस्किने, त्यसले कृषि लगायतका अन्य विविध क्षेत्रहरूमा महत्त्वपूर्ण योगदान पुर्याउने कुरा र दीर्घकालीन रूपमा भन्ने हो भने त्यो धेरै ठुलो फाइदाको विषय हुन्छ। यतापट्टि सरकारको ध्यान जान्छ, गएको छ। म साथीहरूलाई भन्न चाहन्छु, अरू कुराहरू हामी फेरि अर्को सभा गर्दैछौँ, त्यस सभामा हामी चर्चा गर्ने नै छौँ। अहिले देश विकासको एउटा लहर नै चलिरहेको छ। कोभिड-19ले पनि हामीलाई विकास निर्माणका काममा लगातार अगाडि बढ्नबाट रोक्न सकेन, केही केही प्रतिकूलताहरू थप्यो, तर पनि हामीले ती प्रतिकूलताहरूलाई चिरेर फेरि अनुकूलतामा बदल्दै अगाडि बढ्यौँ, जसको दृष्टान्त यस पुलको यसै अवधिमा निर्माण हुनु नै हो। कोभिड-19 को खोप पर्सिबाट लगाउन सुरु हुनेछ देशका विभिन्न भागमा र 18 गतेसम्ममा त्यस कामलाई हामी पहिलो लटमा पुरा गर्नेछौँ र दोस्रो लटमा फेरि अगाडि बढ्नेछ। म साथीहरूलाई भन्न चाहन्छु, सबभन्दा असहज स्थितिमा बसेर, फ्रन्टलाइनमा बसेर अथवा सङ्क्रमणको खतरा झेलेर काम गर्ने साथीहरूलाई त्यो पुर्याइनेछ र त्यसले कोभिड रोकथाममा हाम्रा प्रयासहरू, कोभिड रोकथामका प्रयासहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन एउटा महत्त्वपूर्ण पाइला हुनेछ, जसबाट उपचारकर्ता, डाक्टर, नर्स, स्वास्थ्यकर्मी, त्यस्तै सरसफाइकर्मी, सुरक्षाकर्मीहरू, फ्रन्टलाइनमा बसेर काम गर्ने सुरक्षाकर्मी, एम्बुलेन्स चालक, शववाहन चालक, तिनका स्टाफ लगायतलाई पहिलो कोटीमा सामेल गरिनेछ। त्यसकारण अब हामी चौतर्फी ढङ्गले अगाडि बढ्ने आफ्ना प्रयासहरूलाई, अठोटहरूलाई दृढताका साथ अगाडि बढाइरहेका छौँ। म दाजुभाइ दिदीबहिनीहरूलाई आश्वस्त पार्न चाहन्छु, देश अगाडि बढ्छ, देश अगाडि बढ्नबाट कसैले रोक्न सक्दैन। हामी संविधानको रक्षा गर्छौँ, यस प्रणालीको रक्षा गर्छौँ, व्यवस्थाको रक्षा गर्छौँ र यस प्रक्रियालाई सुरक्षित ढङ्गले सफलतापूर्वक अगाडि बढाउँछौँ। र यो प्रक्रिया, यो प्रणाली, यी कुराहरूलाई अगाडि बढाउनुको उद्देश्य हाम्रो देशमा सुशासन र विकास ल्याउने हो। सुशासन र विकासलाई हामी प्रत्याभूत गर्दै अगाडि बढाउनेछौँ। अहिले मैले धेरै कुराहरू भन्ने भन्दा पनि फेरि एकपल्ट ठिक समयमा या समयभित्रै वा समय अगावै काम सम्पन्न गर्ने र यसमा योगदान गर्ने सम्पूर्ण मन्त्रीज्यू, मन्त्रालयहरू, मन्त्रालयका कर्मचारीहरू, प्रदेश सरकार, स्थानीय तहहरू, जनप्रतिनिधि साथीहरू, राष्ट्रसेवक मित्रहरू र सबैलाई जसले यसमा योगदान पुर्याउनु भएको छ सबैमा हार्दिक धन्यवाद भन्न चाहन्छु। फेरि एकपल्ट आज सम्मानित पुरस्कृत हुने जग्गा दाता र सहयोग पुर्याउने समितिका अध्यक्ष साथीहरू, त्यो समिति सबैलाई पनि हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। अरू कुरा हामी अर्को सभामा गर्ने नै छौँ। धन्यवाद।